आज चाहिँ यतातिर फ्रिज बनाउँदैछ मेन हाइवे। दौलत पनि आइपुगेछ। के निकाल्नु पर्ने? सेटअप बक्स बनाएको दामी काम गर्छ। सर्भिस पम्पको एङ्गल खतरा, चट्ट लाएर हिँड कुदो। भाइ बाहिर निकाल्ने कि भित्रै गर्ने हो? होइन फेरि तिमी बसिरहन भ्याउँदैनौ कि भनेर नि। हो त, एसी फिट गर्नु पऱ्यो नि भन, तिम्रोमा गरिसक्यौ?
ए हो र, मलाई थाहा छैन यसो कहिले यार तपाईँ मान्छे त इन्जिनियर हुनुहुँदो रहेछ यार।
पुरै यत्रो भइसक्यो काम गर्नु थालेको यार।
हामी त यार साह्रै यसो साधारण सम्झिरहेको यार यसो।
हामी त डक्टर मात्रै भनेको।
डक्टर मात्रै भन्यो मलाई, म इन्जिनियर भइसकेँ यार।
एसी फ्रिज सबै
फिट गर्नु पऱ्यो भने भन, सर्भिस त झन्
बनाउनु चाहिँ।
सबै एसी कुलर सबै।
भइहाल्छ नि त्यो त। फिटिङ ल। हामी चाहिँ फिल्डमा आइसकेका छौँ है। चेक गर, यहीँ काल दुलो परेको छ, अस्ति आएर हेरेको। गोदरेजको अस्ति हामीले ल्याएको थियौँ होइन, गोदरेज हो यो। कुन छ ग्यास? आर 600, आर 600 छ गोदरेजको आर 600। गर्ने रहेछ, निसासिएर मर्ने रहेछ। त्यसलाई खोलेर बाहिर खोल्नु। चट्ट लाएर हाम्रो काम यता आउँदैछ है। अब अन्तिम अन्तिममा च्याम्बर पनि फेरियो, नयाँ चकाचक गोदरेजको रहेछ, गोदरेजको। अब हाम्रो यहाँ सानो लिकेज फेरि भेट्यो, अब लिकेज टाल्नु पर्ने भयो। हेरिहालौँ फटाफट, सानो लिकेज बस्या हुन्छ क्या, धेरै पनि हुँदैन। यताबाट प्रेस दिने हो, टेन्सन भएन। यो पनि पैसै उठ्यो होला, तर गइसक्यो। उठ्यो। यो झन् महँगो, होलसेल नै 2500-2600 को ल्याएको। यो पनि तामा हो नि, ओरिजिनल तामा। यो बिच, यो बिचको नि, यो बिचमा लिकेज, यो बिचबाट लिकेज छ, यहाँबाट यता, यहाँबाट
पित्तल। होइन, यिनीहरूको तपाईँलाई मेसिनहरूको पित्तलकै हुन्छ।
बेला किन्यो, 1 केजी किन्यो।
ग्यास भएको छ।
एक त्यो पुरा 1 केजी त कहाँ हुन्छ?
यो जम्मा गरेर यिनीहरूलाई दिनु पऱ्यो। झन्डै अस्ति कबाडीलाई दिएको यार।
कहीँ कबाडीले हामीलाई ल्याएर बेच्छ अनि त साहुलाई भन्दैन, साहुले कम दाम लाउँछ नि त, साहुले पुँजी दिएको हुन्छ नि त, बुझ्नु भएन?
हो र? ए
अनि साहुले तामा 850 लिइदिन्छ, हामी 1000 लिइदिन्छौँ।
150 हाल्न थाहा हुँदैन नभए। कति गयो? 100 माथि गयो हुन्छ। भयो?
50 त पुगेको छैन।
किन ढिलो गयो? राखेर कहाँबाट गयो खै? पाइप आठ बासा छैन त, किन बाँध्नु पर्छ राखेको? तैँले किन सबै खोल्दैन त्यो हो? छैन दिएको। अब आउँदैछ भ्याकुम सर्भिस पम्प, चिटिक्क लगाइदिएन, लगाइदिए, खराब छैन, चट्ट दामी।
ए कति वर्ष भइसक्यो काम त छैन। यताबाट तताइन्छ मात्रै।
यो पनि वेल्डिङ गराइदिएको नि त बाइकमा साइडमा।
सही सही रहेछ त।
यो बोकेर हिँड्न अप्ठ्यारो हुन्छ नि त, भारी हुन्छ। अनि मेरो पालो ट्याक्कसँगले। ल ग्यास चार्जिङको प्रोसेस हुँदैछ हाम्रो चाहिँ। 35-40 पुऱ्याइसकिस्, घोप्टो पारेर हालिस् नि त, अनि त्यही भएर वात्तै गयो।
अलिकति उडाउनुपर्छ बक्को, 800-600 धेरै हाल्नु हुँदैन। चट्ट लाएर अब हाम्रो चाहिँ अन्तिम प्रोसेस भयो। अब ग्यास काहीँ लिकेज भइदिएन भने सक्यो, काहीँ लिकेज अलिकति लिकेज भइदियो भने यो ग्यास हालेको नि उडो फेरि।
मिसन सक्सेसफुल।
त्यही भएर यो सर्भिस पम्प यस्तो दामी बनाएर लिएर हिँडेको छ। अब जहाँ गयो नि एक्लै पनि हुन्छ क्या, कहिले कहिले यो हुँदैन नि त। अनि यो बोक्ने पनि फेरि बिचमा क्या मेरा पालो हो त्यो यहाँ दिमाग लाएँ, आफै गएर यो बङ्ग्याएर होल्डिङ गर्नु लगाएर हिँडेको। यति भएपछि त काफी, जति टाढा गयो पनि हुन्छ। यो एक साइड यो एक साइड, फेरि दुइटै चाहिन्छ क्या। यो ह्यान्डमेड चाहिँ अलिकति आइडिया लगाएर सामान हुनेले बनाएको छ, प्रेसर पनि सर्भिस पनि, यसले दुइटै काम हुन्छ। यो प्रेसर हो यो सर्भिस, तर एकदम ढिलो हुन्छ। यसले अहिले हामीले 5 देखि 7 मिनटमा हान्यौँ नि, यसले झन्डै आधा घन्टा बेसी लाउनुपर्छ, तान्नु सक्दैन क्या।
त्यसमा निस्क्यान भने
यो बिग्रिहाल्छ छिट्टो। यसैमा दुइटा भएको भए हुन्थ्यो नि, जस्तो सिटी सफारी उल्टो घुम्छ नि, यसलाई पनि केही गर्नु पर्दैन क्या, एउटा प्रेसरलाई सुल्टो अनि त्यही मोटर फेरि उल्टो भयो भने तान्यो, त्यसैले फाल्यो त्यसैले तान्यो, छैन दुईपट्टि सकेट लगाइदिएको बनाइदिएको भए भइहाल्थ्यो नि।
प्रेसर तान्ने एउटा दिने।
तर खोइ के नमिलेको आजभोलि टेक्नोलोजीको दिमागमा पनि मान्छेले कम्पनीले निकाल्दैन, महँगो छ फेरि, ओभर महँगो। कति भयो
जति जति कति
ग्यास त उडेन छ। ल अब फ्रिज रेडी भयो है,
पम्प।
पुरा आवाज आइसक्यो, आइस पुरै बग्न थालिसक्यो। ल साथी रेडी भइसक्यो, सानो बज्दैछ, बत्ती चाहिँ फ्युज रहेछ, ठिक छ। ल लिकेज छैन नि, ठिक छ।